ज्यूलाई अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नरेश कुमार शाक्य, उहाँलाई पनि म अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अर्जुन खड्का, उहाँलाई पनि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। सुरुवात गरिदिनुको लागि म नेपाली काङ्ग्रेसका सभापति श्याम पोखरेलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष दाजु लिम्बुज्यू, आदरणीय उपस्थित पत्रकार साथीहरू, धरान उपमहानगरपालिकाका तमाम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न राजनीतिक दलबाट स्वघोषित रूपमा आउनुभएका पार्टीका तमाम साथीहरू, सबैलाई 10 दलीय संयुक्त सङ्घर्ष समितिको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय महानुभावहरू, हामीले यो जनताको सरोकारको विषय भएको र जनताको महत्त्वको विषय भएकोले हामीले चोकबाटै यो कार्यक्रमको उद्घोष गर्नुपर्छ, यो आन्दोलनको उद्घोष गर्नुपर्छ भनेर हामीले सडकबाटै आज यो पत्रकार सम्मेलन गरिरहेका छौँ। हाम्रो धरानको पछिल्लो राजनीतिक अवस्थाको बारेमा तपाईँ हामी सबै जानकारी छौँ। धरानको पछिल्लो राजनीतिक अवस्थाले धरानको उपमहानगरपालिकाको नेतृत्वले साना साना कुरामा आफूलाई माथि बनाउने र धराने जनतालाई तल पार्ने र धराने जनतालाई झार्ने, झ्यास भन्ने, मरेका स्याल भन्ने, आमा चकाली गाली चाहिँ आफ्नो फेसबुकमा लेख्ने र धरानलाई उत्तेजित बनाउने कार्य गर्दा गर्दै अब धराने जनताले तिर्नै नसक्ने गरी खानेपानीको महसुल चाहिँ वृद्धि गरेको विरुद्धमा अब चाहिँ दलहरूले जनताको पक्षमा पनि अब पनि बोलिएन। हिजो चाहिँ एउटा व्यक्तिले के गर्यो भन्ने भन्दा पनि एउटा धरान उपमहानगरपालिकाको नगर नेतृत्व के गर्दैछ भनेर हामी हेर्दै थियौँ, धराने जनताले हेर्दै थिए। तर अब चाहिँ सीमाले अलि पार गरेको हुनाले अब राजनीतिक दलहरू चुप्पा लागेर बस्यौँ भने यो चाहिँ धराने जनताप्रति अन्याय हुन्छ भन्ने हिसाबले हामीले आजबाट खानेपानीको चाहिँ अत्याधिक रूपमा वृद्धि भएको महसुललाई यथास्थितिमा नल्याउन्जेल आजबाट हामीले आन्दोलनको चाहिँ घोषणा, यो चाहिँ छाता चोकको यो पूर्व चाहिँ पञ्चायतकालको यो जनआन्दोलन चोक पनि हो। त्यसले गर्दाखेरि आज यो उद्गम स्थलबाट हामीले धराने जनताको पक्षमा आन्दोलनको घोषणा गर्न यहाँहरूलाई चाहिँ आह्वान गर्यौँ। यहाँहरू आउनुभएको छ र तमाम धराने जनता राजनीतिक दलहरू बोलेनन्, राजनीतिक दल धरानका दलहरू के गर्दैछन् भनिराख्नु भएको थियो। हामीले एउटा व्यक्तिले फेसबुक स्ट्याटस लेखेकै भरमा दलहरू चाहिँ भानुचोकमा उफिहाल्नु पर्ने, दलहरू गएर नगरपालिकामा कराइहाल्नु पर्ने, दलहरू गएर काहीँ डिस्टर्ब गरिहाल्नु पर्ने भन्ने मनस्थितिबाट हामी अलि परिरहेका थियौँ। हामीलाई चाहिँ धरान बाहिरका केही चाहिँ मान्छेहरूले, काम नभएका मान्छेहरूले चाहिँ फेसबुकमा बोलेको सुन्छौँ हामी कि धरानमा राजनीतिक दलहरूले मेयरलाई काम गर्न दिएनन् भनेर। जसले बोलेको छ ती मान्छेलाई म चुनौती दिन चाहन्छु, छाता चोकमा बहस गरौँ, छाता चोकमा चाहिँ छलफल गरौँ, छाता चोकमा टेबल टक गरौँ। यो 2 वर्षको अन्तरालमा कुन चाहिँ राजनीतिक दलले धरानको मेयरलाई के काममा डिस्टर्ब गरेको छ प्रमाण पुर्याउँछ भने हामी दसवटै राजनीतिक दल धरानबाट राजनीति त्याग्न तयार छौँ। होइन भने पकम फुसे कुरा गरेर कसैले चिन्दै नचिनेका मान्छेलाई चाहिँ फेसबुकमा ल्याएर, युट्युबमा ल्याएर धरानको बारेमा बोल्न लगाएर यो शान्त सुन्दर सभ्य धरानलाई आतंकित बनाउने, धरानलाई चाहिँ एउटा चाहिँ मनोरञ्जनको स्थल बनाउने, धरानलाई लज्जित हुने खालका कुरा गर्ने जुन दुष्प्रयास चाहिँ बाहिरी तत्त्वहरूले गरिरहेको छ र त्यसलाई उकास्ने काम धरानको नगर नेतृत्वले गरिरहेको छ, यो दुवै पक्षलाई आजबाट हामी खबरदारी पनि गर्न चाहन्छौँ। धरान चाहिँ हिजो शान्त थियो, 2 वर्ष अगाडिसम्म कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनताले पक्राउ खानु परेको थिएन, कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनता बीच मुठभेड हुने अवस्था थिएन, कुनै पनि जनप्रतिनिधिको नामबाट धराने जनतामा धर्मको, जातको, नाकको, वर्णको कुरा आएको थिएन। तर आज चाहिँ 2 वर्षदेखि किन यो आइरहेको छ? यसमा धराने जनता सचेत हुने कि नहुने? अब धराने जनता सचेत हुनुपर्छ। हामी मिलेर बसेको सहर हो यो। धरानमा चाहिँ सबै जात, समुदाय, वर्ग, लिङ्ग, धर्म एक अर्कामा चाहिँ ओल्लो घर पल्लो घर चाहिँ अगालो मारेर बसेको सहरमा आज कसले चाहिँ धरानलाई उच्छृङ्खलित बनाउँदैछ, धरानलाई कसले आज चाहिँ क्रीडा मैदानको रूपमा अगाडि बढाउँदैछ, यसको बारेमा अब धराने जनताले जवाब दिन्छन्। त्यो जवाबको नेतृत्व हामी गर्दैछौँ।
त्यो सँगसँगै म यो आग्रह गर्न चाहन्छु, कसैले काहीँ बोलेका भरमा, कसैले काहीँ भनेका भरमा त्यसलाई चाहिँ जुन हिसाबबाट उत्तेजित बनाउने काम भइरहेको छ, त्यो काम आजैबाट निस्तेज हुन चाहिँ पार्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु 10 दलीय तर्फबाट। र नगर नेतृत्व संयम हुनुपर्छ, नगर नेतृत्व सबैको हुनुपर्छ। नगर नेतृत्व चाहिँ गार्जियन हो, चाहिँ नगर पिता भन्ने शब्द छ, पिता जस्तो चाहिँ भूमिका निर्वाह गर्नु पर्यो, या कि चाहिँ सौताको जस्तो व्यवहार गर्नु भएन। तसर्थ नगर नेतृत्व जति संयम हुन्छ धरान त्यति नै संयम हुन्छ। र 10 दलको तर्फबाट नगर नेतृत्वलाई चाहिँ यही चोकबाट फेरि आह्वान गर्न चाहन्छौँ, तपाईँ चाहिँ सुध्रेर अगाडि बढ्नुहोस्। तपाईँलाई कुनै राजनीतिक दलले अहिलेसम्म डिस्टर्ब गरेको छैन, कुनै राजनीतिक दलले तपाईँलाई चाहिँ अपमान गरेको छैन, कुनै राजनीतिक दलले तपाईँले गरेको कार्यको विरोध गरेको छैन। त्यही पनि तपाईँ चाहिँ राजनीतिक दललाई झोलेर चाहिँ सोले भनेर आफूलाई राम्रो बनाउनलाई अरूलाई खुल्याउँदै हुनुहुन्छ। मासतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा झर्ने हेक्का राख्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु। र साथीहरू, यी धरानका समग्र विषयमा तपाईँ हामी जानकारी छौँ, हामी मिलेरै बसेका छौँ, मिलेरै बस्छौँ। कसैले के बहानामा चाहिँ एक दिन दुई दिन राजनीति गर्ला, त्यसो सरकार भएन चाहिँ बर्खामा जेठ असार साउनमा ठुल्ठुला खहरे आएर क्षति गरेको देख्छौँ, तर समुद्र सतहमा बगिरहेको हुन्छ। हामी राजनीतिक दल समुद्र हो, त्यसैले हामी खहरे जस्तो बुरुक्क, खहरे जस्तो फुरुक्क पनि हुँदैनौँ। हामी चाहिँ समुद्र भएकोले हामी सलल बग्छौँ, बगिरहन्छौँ, जनताको पक्षमा छौँ, जनताकै पक्षमा बोल्छौँ, जनताकै पक्षमा भिड्छौँ। हामीलाई व्यक्तिसँग सरोकार भएन, संस्थाले जे पाए त्यही गर्न पाइँदैन भन्ने खबरदारी सहितको यो चाहिँ आजको आन्दोलनको उद्घोष हो। र आजदेखि हामी खानेपानी महसुलको वृद्धि विरुद्धमा 10 दलीय चाहिँ गठबन्धन गरेर अगाडि बढ्दैछौँ। अब हामी यहाँ चाहिँ ज्ञापन पत्र वाचन गरेर धरान खानेपानी बोर्डमा चाहिँ हामी सबै जानेछौँ। धरान खानेपानी बोर्डको अध्यक्षज्यूलाई 98 5 20 45 600 पटक पटक फोन गर्दाखेरि त्यो सरकारी फोन हो, त्यो फोन चाहिँ तपाईँको चाहिँ सम्पर्क हुन सकेन र चाहिँ कल फरवर्ड गरिएको र चाहिँ यो अहिले उपलब्ध हुँदैन भन्ने म्यासेज हामीलाई प्राप्त भयो। हामीले कार्यकारी धरान खानेपानी बोर्डको कार्यकारी प्रमुख राजु पोखरेलजीलाई फोन गरेका छौँ, तपाईँको बोर्डको अध्यक्षलाई चाहिँ खबर गर्नुहोस्, हामी 10:30 बजे ज्ञापन पत्र लिएर आउँदैछौँ। तपाईँले हिजो चाहिँ अरू जनप्रतिनिधिलाई मेयर भागो उपमेयर भागो भन्नुहुन्थ्यो, अहिले तपाईँलाई ज्ञापन पत्र बुझाउन आउँदा फोन किन लाग्दैन भन्नुहोस् राजु पोखरेलजी भनेर भनेका छौँ। र हामी चाहिँ यहाँबाट यो ज्ञापन पत्र वाचन गरेर हामी खानेपानी बोर्ड जान्छौँ, हामी बोर्डको अध्यक्षलाई पर्खिन्छौँ, उहाँले हाम्रो ज्ञापन पत्र बुझ्नुपर्छ, उहाँले आएर नबुझुन्जेल हामी त्यहीँ बस्छौँ। आउँदै आउनु भएन भने हामी तीन निर्णय गरेर के गर्ने त्यसको चाहिँ परिधिबाट हामी अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै यो खानेपानीको अत्यधिक महसुल वृद्धि विरुद्धको आन्दोलनमा सबै धरानी जनतालाई एक हुनको लागि आग्रह गर्दै मैले अघि पनि भनेको छु, व्यक्तिसँग हामीलाई कुनै लेनदेन छैन, संस्थाले चाहिँ जे पाए त्यही गर्न पाइँदैन। धरान खानेपानी बोर्ड अहिले चाहिँ पूर्ण रूपमा छैन, एकल निर्णयबाट धरानी जनताको ढाड सेक्न पाइँदैन। जसले चाहिँ खानेपानीको मुद्दा उठाएर, जसले खानेपानीको नामबाट, जसले खानेपानीको बहानाबाट धरानमा नेतृत्व लियो, उसैले आज चाहिँ तपाईँको चाहिँ 400% भन्दा माथिसम्म खानेपानीको मूल्य वृद्धि गरेर 2 वर्ष नहुँदैखेरि हिँड्दैछ पाइला मेट्दैछ जस्तो चाहिँ जुन व्यवहार गरिएको छ, त्यसको विरुद्धमा हामीले खबरदारी गर्नुपर्ने, सचेत रहनुपर्ने पनि छ। र अर्को कुरा, उहाँ जतिको मान्छेले अध्ययन गरेको हुनुपर्छ। हामीले फेसबुकमा लेखेको पूर्व मेयर स्वर्गीय तारा सुब्बा सुब्बालाई गाली गरेर भ्याइराख्नु भएको छ। तपाईँ कस्तो खालको मेयर, मरेको मान्छेलाई पनि तपाईँ गाली गर्नुहुन्छ। तारा सुब्बाले तिलक राई र मन्जु भण्डारीले ल्याएको ऋण चाहिँ तिर्नलाई बढाएको भन्नुहुन्छ। तपाईँले अध्ययन गर्नुभएको होला, निकै बाटो छु भन्नुहुन्छ तपाईँ, तर पहिले अध्ययन गर्नुहोस्। यो चाहिँ तपाईँको 2071 साल मङ्सिर 29 गते चाहिँ एडिबी र चाहिँ धरान नगरपालिका बिचमा सम्झौता भएको हो। तारा सुब्बाको पालामा, तिलक राई र मन्जु भण्डारीको पालामा होइन। एका राख्नुहोस् चाहिँ अध्यक्षज्यू, चाहिँ याद गरेर बोल्नु होला, पढेर बोल्नु होला। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ संयन्त्रले गरेको निर्णय हो। त्यस्तै स्थानीय सरकार 74 सालदेखि मात्रै सुरु भएको, यहाँलाई चाहिँ थाहा रहेन रहेछ, अवगत गराउन चाह्यौँ हामीले। त्यसले गर्दाखेरि अरू मान्छेलाई लालचना लाएर आफू चोखो हुने र चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा हिजो केही समय हामी पनि थियौँ, त्यहाँ चाहिँ भएका निर्णयहरू हामीलाई पनि थाहा छ। धरान खानेपानी बोर्डले धरान उपमहानगरपालिकालाई तिर्नुपर्ने रकम प्राप्त हुने गरी चाहिँ अहिले जनताको सँग महसुल हामीले उठाइरहेका छौँ। अहिले बढाएर आजको भोलि नै चाहिँ त्यो ऋण चुक्ता गर्नुपर्ने होइन, त्यसको चाहिँ वर्षौँ बिचमा तिरिसक्नुपर्ने भन्ने प्रावधान छ, त्यहाँ चाहिँ लिखित छ, त्यहाँ चाहिँ माइनर गरिएको छ, त्यो सम्झौतामा चाहिँ उल्लेख गरिएको छ। तसर्थ यो चाहिँ अर्कालाई खुइलाएर आजको भोलि नै ऋण तिर्नुपर्ने भयो भनेर चाहिँ कपोलकल्पित र भ्रामक कुरा गरेर धराने जनतालाई र यो मुलुकलाई नै गुमराहमा राख्ने काम नगर्नुहोला। बोर्डको अध्यक्षलाई त्यो अध्ययन गरेर कति वर्षभित्रमा तिरिसक्नुपर्ने हो, अहिलेको आय स्रोतले पुग्छ कि पुग्दैन भनेर यथार्थ कुरा जनता सामु ल्याउन पनि चाहिँ आग्रह गर्दै म चाहिँ यति कुरा राख्दै सबै दलको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक चाहिँ स्वागत गर्दै यो चाहिँ जनताको पक्षको आन्दोलनमा यहाँहरू सबैलाई सरिक हुन आग्रह गर्दै यो ज्ञापन पत्र वाचन गर्नको लागि म जनता समाजवादी पार्टीका अध्यक्ष दाजु लिम्बूलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
धन्यवाद श्याम पोखरेलजी, नेपाली काङ्ग्रेसका सभापतिज्यू। म ढिलो नगरी ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। मिति 2081 4/11 गते शुक्रबार। श्रीमान अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान सहर पूर्वकै ऐतिहासिक, विकसित, सभ्य र सुन्दर सहरको रूपमा परिचित छ। तर धरानमा खानेपानीको समस्या निकै ठूलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा भए पनि हल गर्नको लागि नेपाल सरकार, एसियाली विकास ब्याङ्क र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पुरा भई हाल धरान खानेपानी बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। आइयुडिपी कार्यक्रम अन्तर्गत धरान खानेपानी आयोजना सञ्चालन भइरहँदा पनि खानेपानीको दीर्घकालीन स्रोत सुनिश्चितताको विषय उठान गरी विभिन्न आन्दोलनहरू भएको थियो। ती आन्दोलनहरूलाई वार्ता मार्फत बैठान गरिएको र खानेपानीको महसुलको सन्दर्भमा खानेपानी महसुल निर्धारण आयोगले निर्धारण गरेको दरमा मात्र लागू गर्ने समझदारी भएको स्मरण गराउन चाहन्छौँ। मान्यताको आधारमा हुने चाहन्छौँ। साथै धरान खानेपानी व्यवस्थापन बोर्डको नियमित सञ्चालन, पारदर्शिता र जवाबदेहिताको मूल्य मान्यताको आधारमा हुने भन्ने मुख्य ध्येय रहेको थियो। यसै सन्दर्भमा हाल धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारिणी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको अदालतमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको बेला खानेपानीको महसुल अचानकले वृद्धि गरिएको प्रति हामी 10 राजनैतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। नयाँ धारा जडान न्यूनतम 33 देखि 300% सम्म, होल चेन्ज 150 देखि 280% सम्म, नामसारी मृतकबाट 2400% देखि 9900% सम्म, मर्मत तथा चेक 100 देखि 1900% सम्म, महसुल 11 देखि 200% सम्म, निवेदन दस्तुर 400% र जलाधार संरक्षण शुल्क नयाँ थप गरिएको छ। मृतकको नाममा रहेको धारा नामसारी जस्तो मानवीय संवेदना जोडिएको विषयमा यसरी 1900 देखि 9900% शुल्क वृद्धि कल्पना समेत गर्न सकिन्न। नयाँ धारा जडान 300% सम्म महसुल वृद्धिले अव्यवस्थित बसोबास र नयाँ धारा जडान गर्ने सेवाग्राहीलाई प्रत्यक्ष असर गर्दछ भन्ने व्यावसायिक प्रयोजनका लागि जडान गर्ने धारा र शुल्कमा 200% सम्मको वृद्धिले धरानको व्यावसायिक वातावरणलाई नराम्रोसँगले धक्का दिनेछ। मर्मत तथा चेकमा 1900% सम्म शुल्क वृद्धि र निवेदन दस्तुर 400% वृद्धि हचुवाको पनि पराकाष्ठ भएको हाम्रो ठहर रहेको छ। कोभिडको महामारी, रुस युक्रेन युद्धको कारणले विश्वको आर्थिक चलायमानमा सबैभन्दा ठूलो चुनौती थपिएकाले सबै नागरिकको आर्थिक अवस्था खस्कन्दो रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा संविधानले प्रदान गरेको मौलिक हक अधिकार मध्ये सबै जनताहरूले स्वच्छ र शुद्ध खानेपानी पिउन पाउने अधिकार रहेको संवेदनशील विषयमा हचुवाको भरमा खानेपानीको महसुल वृद्धि गरिएको प्रति हाम्रो असहमति रहेको जानकारी गराउन चाहन्छौँ। खानेपानी व्यवस्थापन बोर्ड आफैमा नाफामूलक संस्था नभएको हुँदा अघिल्ला जनप्रतिनिधिहरूको नामै उल्लेख गरी ऋण बोकाएको कारणले घाटा भएको हुँदा महसुल बढाउन बाध्य भएको भन्ने बोर्ड अध्यक्षको सामाजिक सञ्जालमा आएको अभिव्यक्तिप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। साथै बोर्ड अध्यक्ष हुनु अघि आफैले खानेपानीको महसुल घटाउन गरेको आन्दोलनमा चुनावी प्रतिबद्धता स्मरण गराउन चाहन्छौँ र सोध्न चाहन्छौँ, के ती मतदाता झुक्काउनको लागि गरिएको तिगडमबाजी मात्र थियो? यदि त्यसो होइन भने यस्तो आर्थिक सङ्कटको घडीमा धरानका नागरिकहरूको ढाँड सेक्ने निर्णय किन गरियो? यसर्थ धरान खानेपानी व्यवस्थापन बोर्डलाई तपसिलका हाम्रो मागहरू यसै ज्ञापन पत्र मार्फत राख्न चाहन्छौँ। तपसिल 1. धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने। 2. धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पुरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पुरा नभएमा हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन गर्न बाध्य हुने कुरा पनि अवगत गराउन चाहन्छौँ। 1. श्री श्याम पोखरेल, सभापति नेपाली काङ्ग्रेस धरान। 2. श्री हर्कजङ एबेङ, अध्यक्ष नेकपा एमाले धरान। श्री सर्वजित राई, कार्यवाहक अध्यक्ष नेकपा माओवादी केन्द्र धरान। श्री ताजुब लिम्बू, अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान। श्री रेवती रमन राई, अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान। श्री सुमन श्रेष्ठ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान। श्री नरेश कुमार शाक्य, संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान। श्री अर्जुन खड्का, उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान। श्री मोहन कुमार तिगेला, अध्यक्ष सर्वराम सङ्घीय लिम्बन राष्ट्रिय मञ्च धरान। 10. श्री सुरेश कुमार राई, अध्यक्ष राष्ट्रिय साझा पार्टी नेपाल भनेर यो हामीले ज्ञापन पत्र तयार गरेका छौँ र यो ज्ञापन पत्र हामी बोर्डका अध्यक्षलाई बुझाउनको लागि यहाँबाट हामी खानेपानीको कार्यालयमा जाने कुरा कार्यक्रम रहेको कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। हामी सबै जान्छौँ, उहाँलाई हामी यो ज्ञापन पत्र दिन चाहन्छौँ। हामीले 72 घण्टाको समय सीमा दिएका छौँ। यदि 72 घण्टाभित्रमा खानेपानीको महसुल पुरानै दर रेटमा फिर्ता गरिएन भने हामी सशक्त आन्दोलन गर्न बाध्य हुने कुरा यसै पत्रकार सम्मेलन मार्फत हामी आग्रह गर्न चाहन्छौँ। हामी चरणबद्ध कार्यक्रमहरू अगाडि बढाउँछौँ। हामी भन्न चाहन्छौँ, सुशासनको, भ्रष्टाचारको कुरा गर्ने र बोर्ड चाहिँ अहिले घाटामा गइरहेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभइरहेको छ र बोर्ड घाटामा गइरहेछ भने नगरपालिकाको गाडी हुँदाहुँदै उहाँ बोर्डको अध्यक्षको हैसियतले 7 लाखको बाइक किन्न किन जरुरी पर्यो? हामीले प्रश्न गर्ने ठाउँहरू थुप्रै छन्। उहाँले धरान खानेपानी बोर्डकै बजेटबाट अहिले चढ्ने बाइक 7 लाख रुपियाँको बाइक किन्नु भएको भन्ने हामीलाई सूचना आएको छ। तथ्य के हो हामीलाई थाहा छैन, सूचना आएको छ। हामी त्यो तथ्य पनि खोज्न चाहन्छौँ भन्ने कुरा पनि म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। र कर्मचारीलाई पनि चाहिँ उहाँले निकै धेरै आफ्ना कर्मचारीहरूलाई खानेपानी बोर्डमा राख्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारी ज्यादा भएको छ। ज्यादा कर्मचारी भएको कारणले गर्दाखेरि पनि बोर्ड सञ्चालनमा समस्या आइराखेको छ, खर्च धान्नको लागि समस्या आइरहेको छ भन्ने कुरा पनि चाहिँ हामीलाई सूचना आएको छ। हामी त्यो पनि जान्न चाहन्छौँ, त्यो तथ्यमा पनि हामी बुझ्न चाहन्छौँ, त्यो तथ्यलाई पनि बुझ्न चाहन्छौँ भन्ने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। यदि पत्रकार साथीहरूमा केही प्रश्न भए यहाँहरूले हामीलाई प्रश्न राखिदिनुको लागि म 5 मिनटको लागि समय प्रदान गर्न चाहन्छु। त्यस पछाडि हामी धन्यवाद दिएर यहाँबाट हामी खानेपानी कार्यालयमा यो ज्ञापन पत्र बुझाउनको लागि धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूलाई जाने कुरा म यहाँ हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका साथीहरूलाई सबैमाथि जाने, आफ्नो साधनमा सबैमाथि जानको लागि म आग्रह गर्दै सबैलाई दलहरूको यो 10 दलहरूको तर्फबाट धन्यवाद व्यक्त गरिदिनको लागि म नेकपा एमालेका धरान अध्यक्ष हर्कजम एभरेङलाई हार्दिक आग्रह र ल क्वेसन।
मैले सम्बोधन गरिनँ। यो अहिले तपाईहरुले जुन खानेपानी व्यवस्थापन बोर्डबाट जुन महसुल वृद्धि गरेको भन्ने कुरामा तपाईहरुको कुरा आएको छ, यो राजनीतिक दलहरूले हुँदाखेरि अथवा राजनीतिक दलको जो बोर्डको अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूको पालामा पनि महसुलहरू वृद्धि गरिएको इतिहास छ हैन। बोर्ड जहिलेबाट गठन भयो त्यो बेलामा पनि गठन गरिएको थियो। अर्को कुरा, यो तपाईहरुले पछिल्लो समय जुन क्वेसन गर्नुभएको छ भनेको कर्मचारी भर्ती केन्द्र बनाइयो अथवा यसलाई व्यवहार गरियो भने यो त राजनीतिक दलहरूबाट पनि यो खालको प्रवृत्ति त हिजो पनि भएकै हो हैन। अब यसलाई तपाईहरुले नजरअन्दाज गर्ने र अहिलेको बोर्डको अध्यक्षले मात्रै गरो भन्ने खालको आरोप लाउने, जुन खालको एउटा आरोपमाथि आरोप मात्रै गर्ने र आफू दलहरू चाहिँ त्यहाँबाट पन्छिने, बाहिर जाने खालको जुन प्रवृत्ति देखाउनु भएको छ, योभन्दा अगाडि तपाईहरुले चाहिँ तपाईहरुको जो चाहिँ प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कति कति वृद्धि गर्यौँ भनेर त्यो पनि तपाईहरुले अहिले देखाइदिएको भए हाम्रो पालामा यति वृद्धि गर्यौँ, हर्क साम्पाङको पालामा चाहिँ यति वृद्धि भयो है भनेको भए चाहिँ त्यो अलिकति जेन्युन हुन्थ्यो र धरानवासीका लागि पनि त्यो एउटा जेन्युन प्रश्न पनि हुन्थ्यो र जेन्युन नगर कम्तीमा राजनीतिक दलहरूले जेन्युन काम गरेका रहेछन् है भन्ने हुन्थ्यो। तर यहाँ अहिले के भ्रम सिर्जना भइरहेछ भन्दाखेरि हर्क साम्पाङले मात्रै सबै कुरा गलत गरेको छ, राजनीतिक दल चाहिँ सब निट एन्ड क्लिन छन् भन्ने खालको परिभाषा अथवा भाष्य निर्माण गर्न खोजिएको छ। यसबारे चाहिँ यो बारेमा चाहिँ यो प्रश्नको उत्तर दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले मेरो प्रश्न चाहिँ ज्ञापन पत्र बुझाउने सवालमा यहाँहरूले बोर्डको अध्यक्षलाई भन्दै हुन्छ, तर अहिले मेयर साहबै म आफै हुँ भनेर जुन भन्नुभएको छ, उहाँलाई ज्ञापन पत्र यो नबुझाएर किन राजु पोखरेललाई बुझाउँदै हुन्छ?
खानेपानीको महसुल वृद्धि गरिएको विषयमा तपाईँहरूले ध्यानाकर्षण पत्र बुझाउन जाँदै हुनुहुन्छ होइन? यो के अरे ध्यानाकर्षण चाहिँ बुझाउँदाखेरि तपाईँहरूले के अरे अहिले यो लामो समयदेखि बोर्ड चाहिँ नेतृत्वविहीन जस्तो त्यहाँ कार्य पूर्णता नपाएको अवस्था होइन, अनि अध्यक्ष को भन्ने पनि कानुनले चाहिँ नचिनेको अवस्था जुन धरान खानेपानी व्यवस्थापन बोर्डको ऐन छ जुन अनुसार चलिरहेको छ त्यो चाहिँ अध्यक्ष नै चिन्दैन। उपचारमा पनि जानुहुन्छ कि यही आन्दोलन गरेर छोड्नुहुन्छ, यसो गरे जस्तो गरेर भन्ने कुरामा स्पष्ट पारिदिनु होला। Thank you.
Hello, यो खानेपानीको महसुल वृद्धिको विरुद्धमा आज यो 10 दलको पत्रकार सम्मेलन भइरहेछ। सँगसँगै अस्ति नगरसभाबाट पारित भएको आर्थिक विनियोजन जुन छ त्यसमा विभिन्न सम्पत्ति करदेखि लिएर अन्य करहरू पनि वृद्धि भएको छ। तपाईँहरूले अहिले खानेपानीको विषयमा मात्रै कुरा उठाउनुभयो दलले, तर यो करको वृद्धि जनतालाई मार भनेको चाहिँ सम्पत्ति कर जुन विनियोजन विधेयकबाट पारित भएको छ त्यसमा चाहिँ सबै दलहरूले सहमति जनाउनु भएको छ होइन? भनिसके पछाडि तपाईँहरूले खानेपानीको मात्रै महसुल वृद्धिको विषय उठाउँदाखेरि चाहिँ यो हर्क साम्पाङप्रति मात्रै लक्षित हो कि भन्ने जुन अघि भोजराजीले गर्नुभयो प्रश्न, यसमा किन तपाईँहरू विभेद गरिराख्नु भएको छ?
यता नगर सभाबाट पारित भएको कर वृद्धिको विषयमा चाहिँ तपाईँहरू बोल्दै नबोल्ने, किनभने त्यहाँनिर पार्टीहरूले नै र तपाईँहरूको वडाध्यक्ष अथवा कार्यपालिकाबाटै पारित भएको हुनाले आफ्ना मान्छेहरू चाहिँ जोगाउने, आफ्ना मान्छेहरू विरुद्ध चाहिँ आफ्ना जनप्रतिनिधिहरू विरुद्ध चाहिँ कुरै नउठाउने, सहमति गर्ने सुटुक्क। र यता खानेपानी बोर्डमा हर्क साम्पाङ एक्लैले एकल निर्णय गर्दाखेरि चाहिँ तपाईँहरू त्यो विरुद्धमा लाग्ने, यहाँ प्रष्टसँगले चाहिँ विभेद जस्तो अथवा चाहिँ भनौँ न यो बायस भए जस्तो देखिन्छ। यस्तो किन गर्नुहुन्छ तपाईँहरूले? वृद्धिको कुरा गर्दाखेरि कि त तपाईँहरूले यतापट्टि पनि नगरसभाबाट पारित भएको विषय पनि तपाईँहरू बोल्नु पर्यो होइन, नत्र भने यो चाहिँ बायस भएको देखिन्छ भन्ने मेरो प्रश्न।
यो तपाईँहरू 10 राजनीतिक दलले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। अनि यहाँ अहिले भर्खर तपाईँहरूले के भन्नुभयो भने खानेपानी संस्थानमा व्यवहार बढाउनको लागि मोटरसाइकल किन्ने र कर्मचारी भर्ती गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, तर यो अलिक तथ्य छैन भनेर फेरि आफैले भन्नुभयो। अनि तपाईँहरू जिम्मेवार राजनीतिक दलले यो तथ्य बिना कुरा किन ल्याउनुहुन्छ?
यो यहाँहरूको सबै प्रश्नको उत्तर हाम्रो सबै 10वटा राजनीतिक दलहरूको तर्फबाट हाम्रो फोक्वाहाङ सुब्बा चोतलुङ नेकपा माओवादी केन्द्रका प्रदेश समिति सदस्य नगर इन्चार्ज ज्यूले दिने भन्ने कुरा छ र उहाँलाई यो सबैको उत्तर दिइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सबैभन्दा पहिला म हाम्रो डेभिडजीले, रोहित बस्नेतजीले गर्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। सबैभन्दा पहिला अहिले खानेपानी व्यवस्थापन बोर्डमा केही सदस्यहरूको समयावधि सकिएको छ र वैधानिक रूपमा बैठक बसेर खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष चयन नभएको भनेर उच्च अदालत विराटनगरमा मुद्दा पनि चलिरहेको अवस्था छ र विचाराधीन छ। यस्तो अवस्थामा पदेन सदस्यहरूलाई पनि नबोलाइकन, छलफल नगरिकन उद्योग वाणिज्य सङ्घ पदेन सदस्य हुन्छ, त्यस्तै गरेर खानेपानी मन्त्रालयका प्रतिनिधि पदेन सदस्य हुन्छ, उहाँहरूसँग पनि परामर्श नगरिकन म नै अध्यक्ष हुँ भनेर जुन निर्णय भएको छ यो निर्णय विधिसम्मत छैन, यो वैधानिक छैन भन्ने कुरा म राख्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि अहिले जसले म हुँ भन्नुभएको छ उहाँलाई नै हामी यो क्वेसन पनि सोध्छौँ। यो आन्दोलन, यो कर अथवा यो महसुल वृद्धिको कुरा पनि उहाँले नै राख्छौँ र उहाँले नै यो कुरा चाहिँ घटाउनुपर्छ भनेर नै हामी अहिले बोर्डमा जाँदैछौँ। यो कुरा म सबैभन्दा पहिला राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ जुन वैधानिकताको कुरा छ, त्यो वैधानिकताको यो वैधानिक रूपमा छैन भन्ने पहिलो हाम्रो कुरा हो। त्यो कुरा हामीले यहाँ प्रेस विज्ञप्तिमा नराख्दाखेरि पनि जुन वृद्धि भएको छ त्यो घटाउनुपर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। वैधानिकताको कुरा अदालतमा विचाराधीन छ। बोर्डको अध्यक्ष को हो, को होइन, कसरी नियुक्ति हुन्छ, नेपाल खानेपानी बोर्ड गठन ऐन 2063 के भन्छ भन्ने कुरा चाहिँ अदालतमा विचाराधीन छ, त्यो अनुसारै हामी गर्छौँ। मैले दोस्रो क्वेसन यहाँ राखेँ। तेस्रो क्वेसन, धरान उपमहानगरपालिकाको नगरसभाबाट जति करहरू वृद्धि भएको छ, सायद त्यो पार्किङ करको कुरा होस्, चाहे सम्पत्ति करको कुरा होस्, यी तमाम कुराहरू छन्, त्यसमा राजनीतिक दलहरू बोलेनन् भन्ने कुरा जुन छ, यो कुरामा अहिले हामीले खानेपानीमा केन्द्रित भइरहेका छौँ। यदि धरानको नागरिकको ढाड सेक्ने गरी अथवा जति मूल्याङ्कन वृद्धि गर्नुपर्ने हो त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका थियौँ, आज पनि गर्छौँ। हाम्रा राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरामा तपाईँहरूले यो कुरालाई सच्याउनुहोस् भनेर हामी पार्टीहरूको तर्फबाट, दलहरूको तर्फबाट निर्देशन दिन्छौँ र त्यो विषयमा हामी आवश्यक छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। जब अर्को चाहिँ क्वेसन छ, जब हिजो राजनीतिक दलहरूले आफै बोर्डमा बस्दाखेरि चाहिँ मूल्य वृद्धि गरेको र अहिले चाहिँ किन यो चाहिँ मूल्य वृद्धि गर्दाखेरि उहाँहरूले आन्दोलन गर्नुभएको भन्ने प्रश्न छ। सबैभन्दा पहिला म के राख्न चाहन्छु भने धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेपछि त्यतिखेर तात्कालीन अवस्थामा कति महसुल निर्धारण गर्ने भन्ने छलफल भयो, बहस भयो। लामो छलफल बहसका साथ त्यतिखेर पहिलो पटक धरान खानेपानी व्यवस्थापन बोर्डले एउटा महसुल दर निर्धारण गरेर महसुल निर्धारण आयोग जुन नेपाल सरकारको थियो त्यहाँनिर पठाउने काम भयो र त्यहाँबाट अनुमति प्राप्त गरेर अहिले चलिरहेको महसुल कार्यान्वयन भइराखेको छ।
यसमा बीचमा केही बढाउने घटाउने जस्ता कुराहरू पनि आउन खोजेका थिए, त्यसमा पनि छलफल भएर त्यसमा पनि विरोधहरू भइसकेपछि त्यहाँबाट पनि घटाइएको छ। जस्तो 45बाट न्यूनतम महसुल 145 प्रस्तावित थियो, त्यसलाई घटाएर 130 गरिएको छ। यसरी नै महसुलहरू त्यतिखेर निर्धारण भएको चाहिँ अहिलेसम्म चलिरहेको छ। अहिले हाम्रो कुरा के हो भन्दाखेरि तपाईँहरूलाई हामी पनि राखौँ, हामी धरानका नागरिक भएको हिसाबले हाम्रो दायित्व पनि के हुन आउँछ भन्दाखेरि धरानका संस्थाहरू नगरपालिका होस् चाहे खानेपानी व्यवस्थापन बोर्ड होस्, त्यो कसरी सञ्चालन हुनुपर्छ, त्यसको आय व्यय कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर हाम्रो विमति के हो भन्दाखेरि करिब 14 देखि 15 करोड पैसा वार्षिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डले उठाउँछ। 100 जना कर्मचारी उहाँले राख्नुभएको छ। करिब खानेपानीको मस्तान्द चालु खर्च 3 देखि 4 करोड होला, अनि बाँकी पैसा चाहिँ धरानको बाँकी पैसा करिब 10 करोड पैसा चाहिँ मर्मत सम्भारको नाममा कहाँ गइरहेको छ? यसको जवाब धरान खानेपानी व्यवस्थापन बोर्डले दिनुपर्छ हामीलाई। कहाँ गइरहेको छ? त्यो अध्यक्ष भनेर स्वघोषित अध्यक्षको मोटरसाइकल खरिदमा गइरहेको छ कि, या अरू कर्मचारीहरूले मोटरसाइकल चढिरहेका छन् कि, गाडी चलिरहेका छन् कि, या त के छ त भन्दाखेरि पिकनिक चलिरहेको छ कि, या मासुभात खाने काममा सकिरहेको छ त्यो पैसा? यसको जवाब धरान नागरिकले पाउनुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा शुल्क वृद्धिको कुरा जुन छ, अहिले हाम्रो समस्या के छ, हामी व्यवसायीहरूको समस्या के छ, नागरिकहरूको समस्या के छ, अहिलेको हाम्रो आर्थिक अवस्था के छ भन्दा अत्यन्तै जटिल छ। हाम्रो अहिले छाताचोकदेखि भान्चोकसम्म जाँदाखेरि कतिवटा सटरमा तालाबन्दी छ, सूचना छ नि, आउनुहोस् तपाईँ हाम्रो सटरमा बस्नुहोस् भनेर। यो समस्यालाई हेर्नुपर्छ कि पर्दैन? तपाईँ हाम्रो चुलामा ग्यास सकिएको अवस्था कतिको छ यो हेर्नुपर्छ कि पर्दैन? जब काठमाडौँमा नामसारी गर्दाखेरि 1600 रुपियाँ रहेछ, काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले नामसारी गर्दा 1600 रुपियाँ राखेको छ, त्यो पनि राष्ट्रिय पत्रिकामा सूचना निकाल्दाखेरि पनि त्यो 1600बाटै निकालिन्छ। धरानमा नामसारी गर्दाखेरि न्यून 5000 तिर्नुपर्ने, 5000 तिर्नुपर्ने किन, के का लागि? यसको जवाब चाहियो नि त, के का लागि 5000 खर्च हुन्छ नामसारी गर्नको लागि? जब त्यहाँ 100 रुपियाँको कागज खर्च होला, सिग्नेचर गर्ने कर्मचारीले त तलब खाएकै छ होइन, एउटा 10 रुपियाँको फाइल खर्च होला, अर्को प्रिन्टिङ खर्च होला, 5000 किन चाहियो? यसको जवाब हामीलाई चाहियो। सधैँ मृतकको नाममा 200 रुपियाँ लिँदै रहेछ मृतकको नामसारी गर्दाखेरि। अहिले त्यो 200 पनि हटाएर, त्यतिखेरको 1500 पनि हटाएर, अहिले 2000 पनि हटाएर अहिले के गरियो भन्दाखेरि 4 इन्चको धारा यदि कोही मृतकको नाममा छ र ऊ मृत्यु भयो भने त्यो नामसारी गर्दा आज 20,000 लाग्छ, 20,000, 18,800, 19,800 रुपियाँ यहाँ बढेको छ। त्यसले गर्दाखेरि यसरी एउटा मृतकको नामबाट धारा नामसारी उसको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि, यो न्यायसङ्गत हुन्छ? यो हच्चको तालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, सामान्य ढङ्गको वृद्धि हो भने आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले उठेका विषयवस्तुहरूमा यति कुराकानी राखेँ। केही त्यस्तो साथीहरूको छ पुगेको छैन भने बाँकी अब माथि हामी बोर्डमा जुन ज्ञापन पत्र बुझाउँछौँ त्यहाँनिर साथीहरूले राखिदिनु होला। धन्यवाद, अभिवादन।
धन्यवाद राजीवजी। यो धरान खानेपानी बोर्डद्वारा बढाइएको मूल्य वृद्धिको विरुद्धमा आजदेखि हामीले आन्दोलनको उठान गरेका छौँ। यसमा उपस्थित सम्पूर्ण राजनीतिक दलका 10वटा राजनीतिक दलका प्रतिनिधि, नेतृत्व, नागरिक समाज, पत्रकार मित्रहरूमा म 10वटा राजनीतिक दलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सबै कुराहरू उठान भइसकेको छ र हाम्रो ज्ञापन पत्रमा सबै खुलाइएको छ र हामीले यो खानेपानी बोर्डद्वारा महसुल वृद्धि गरिए सँगसँगै हामीले अन्य छिमेकी पालिकाहरूको पनि खानेपानीको विषयमा हामीले बुझेका थियौँ। दमकले अझै तपाईँको अहिलेसम्म चलेको मूल्यभन्दा घटाएको छ, तपाईँको इटहरीले पुरानै कायम गरेको छ। त्यसैले गर्दाखेरि धरानले मात्रै किन बढाएको छ, यो विषयमा पनि हामीले खोजी नीति गर्न जरुरी छ।
त्यसैले गर्दाखेरि यो आन्दोलन हामीले उठान गरिसकेपछि यो नसच्याइन्जेलसम्मको आन्दोलन हो। यो आन्दोलनहरूको चरण चरणमा हामी जाँदाखेरि जुनसुकै आन्दोलन गर्न हामी तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा आन्दोलन आज सुरुवात गरेर यो हप्ता दिन 10 दिनमा मात्रै तपाईँको समापन नहुन सक्छ, लामो समयसम्म जान सक्ने हुँदाखेरि सबैले साथ र सहयोग र सुझाव दिनको निमित्त यहाँलाई हार्दिकताका साथ अनुरोध गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र बुझाउनुको निमित्त खानेपानी बोर्डको कार्यालयमा सम्पूर्ण सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक यहाँ उपस्थित हुनुभएकोमा, सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।